सहभागीबीच विवाद भएपछि राजावादी दल र समूहको बैठक बिथोलियो। आन्दोलनको स्वरूप परिवर्तन गर्दै काठमाडौं बाहिर कार्यक्रम गर्ने जनआन्दोलन समितिको भनाई। हरेक जसो सरकारका मन्त्री विवादमा पर्ने क्रम रोकिएन। कोही भ्रष्टाचारमा दोषी, कोही मन्त्री सार्वजनिक अभिव्यक्तिका कारण पदमुक्त। पूर्वसभामुख अग्निप्रसाद सापकोटाविरुद्ध ज्यान मुद्दामा अनुसन्धान गर्न सर्वोच्च अदालतको आदेश। भारतमा 16 वर्षको अन्तरालपछि जनगणना गर्ने तयारी, जातिगत संख्या समेत गणना गरिने। र विश्वकप क्रिकेट लिग–टू अन्तर्गत नेपाल र नेदरल्यान्ड्सबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पार्वता। समाचार अब विस्तारमा।
आन्दोलनको समीक्षा गर्दै आगामी कार्यक्रम तय गर्न बसेको राजावादी दल र समूहको बैठक सहभागीहरू बीचको विवादका कारण बिथोलिएको छ। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिको बैठकमा केही युवाले होहल्ला र विवाद गरेका थिए। उनीहरूको असन्तुष्टिकै विषयमा बोल्न पुगेका राप्रपा नेपालका अध्यक्ष कमल थापाले भन्नुभयो,
तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिनँ। जे मन लाग्यो त्यही गर्नुहोस्। यसरी बैठक चल्छ?
समितिले आन्दोलनमा सहभागी विभिन्न दल र सङ्घ संस्थाको सहभागितामा दोस्रो चरणको आन्दोलन घोषणा गर्ने तय भएको थियो। बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी नभएको विषयमा केही युवाले आवाज उठाएका थिए। उनीहरूले अहिलेकै संसद चाहिने भए आन्दोलनको औचित्य नभएको भन्दै लिङ्गदेन बैठकमा नआएको विषयमा होहल्ला गरेका हुन्। बैठक सञ्चालन हुन नसकेपछि त्यहाँ उपस्थित एका धार्मिक अगुवाले तमासा नदेखाउन भन्दै सहभागीहरूलाई आग्रह गर्नुभयो।
राज संस्थाको मुद्दा लिएर एउटा समीक्षा बैठकमा हुनुहुन्छ। पहिला सुरु डिसिप्लिनलाई ख्याल गर्नुहोस्, शान्त भएर बस्नुहोस्। यो समीक्षा कार्यक्रम हो। यहाँ अग्रज माननीय हाम्रो आदरणीय संयोजकज्यूहरू हुनुहुन्छ। यो समीक्षाको कुरा हो। तपाईँहरूले पहिला सुरु साधना सिक्नुहोस्, डिसिप्लिन सिक्नुहोस्। त्यो हल्ला गरेर यो तमासा नदेखाउनुहोस्। अहिले यो तमासा तपाईँहरूले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ। शान्त भएर तपाईँहरूले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईँहरू उभिनुहोस्।
होहल्ला र विवाद कायमै रहेपछि संयोजक सुवेदीले बैठक रोक्नु भएको थियो। छिट्टै आन्दोलनका नयाँ कार्यक्रम ल्याउने भन्दै उहाँले बैठक सकिएको घोषणा गर्नुभयो।
तपाईहरूको उत्साह, तपाईहरूको जागर, तपाईहरूको विचारप्रतिको अटल विश्वास देखेर म बुढो भए पनि म माथि झन् ऊर्जा थपिएको छ। म एउटा राम्रो कार्यक्रम ल्याउनेछु, दोस्रो तहको आन्दोलनको कार्यक्रम पेश गर्नेछु। आजलाई यो सभा म यही बन्द गर्न चाहन्छु।
बैठक सकिएपछि त्यहाँ उपस्थित केही युवाहरूले बुढा नेताबाट आन्दोलन हुन नसक्ने भन्दै छुट्टै भेला गरेको बताइएको छ। सुरुवाती दिनको तुलनामा आन्दोलनमा सहभागिता कम हुँदै गएका बेला राजावादी समूहको बैठक नै अवरुद्ध भएको हो। यसैबीच समितिले बैठकमा आन्दोलनको समीक्षा र भावी कार्ययोजनाबारे छलफल भएको दावी गर्दै आन्दोलनको स्वरूप परिमार्जन गर्ने भएको छ। समितिले काठमाडौँ बाहिरका जिल्लामा समेत आन्दोलनका विभिन्न कार्यक्रम गरी फेरि उपत्यका केन्द्रित आन्दोलन गरिने जानकारी दिएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
2046 सालको राजनैतिक परिवर्तनपछि नेपालमा 2 दर्जन बढी पटक सरकार फेरिएका छन्। विगतदेखि हालसम्म पनि हरेक जसो सरकारका कुनै न कुनै मन्त्री विवाद र आलोचनाको घेरामा तानिएका छन्। कोही मन्त्री भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन् भने केहीले विवादास्पद सार्वजनिक अभिव्यक्तिका कारण पद छाडेका छन्। अहिले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग भइरहेको सन्दर्भमा विभागीय मन्त्रीहरूमाथि उठ्ने गरेका थुप्रै घटनाको स्मरण गरिएको छ। प्रस्तुत छ एक सामग्री।
पछिल्लो पटक भिजिट भिसा प्रकरणमा वर्तमान सरकारका गृहमन्त्री रमेश लेखकको राजीनामा माग भइरहेको छ। यसअघि पनि विभिन्न मन्त्रालयको नेतृत्व गरेकाहरू विवादमा परेका प्रशस्त उदाहरण छन्। पछिल्लो पटक दोहोरो नागरिकता प्रकरण र सहकारी ठगी लगायत विषयका कारण रासोपाका सभापति रवि लामिछाने, नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका बालकृष्ण खाँड र एमालेका टोपबहादुर रायमाझी विरुद्ध मुद्दा चल्नु उदाहरणको रूपमा लिन सकिन्छ। मन्त्री विवादमा तानिनुमा उनीहरूमा शक्तिको आडमा भ्रष्टाचारको मानसिकता हाबी भएको पूर्व मन्त्रीहरू बताउँछन्। 2066 असारदेखि 2067 माघसम्म गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका भीम रावल भन्छन्,
मूल कारण भनेको भ्रष्टाचार निहित स्वार्थमा निजहरूले गतिविधि गरेको कारण नै प्रमुख कारण हो। हामीहरूको राजनीतिक प्रणालीमा अहिले राजनीतिक दल, सरकार राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने मान्यता भन्दा पनि पद र धन कसरी आर्जन गर्ने भन्ने गलत प्रवृत्तिबाट ग्रसित छ र कुनै चाहे गृह मन्त्रालय होस् या अन्य कुनै मन्त्रालयको कुराहरू होस्, त्यसको मूल कारण पनि त्यही नै हो।
विवादमा परेर राजीनामा दिएका वा बर्खास्तीमा परेका मन्त्रीहरूको सूची लामै छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका क्रममा एमालेका तत्कालीन सञ्चार मन्त्री गोकुल बाँसकोटाले बिचौलियासँग मोटो रकम डिल गरेको अडियो सार्वजनिक भएपछि राजीनामा दिन बाध्य भएका थिए। त्यस्तै माओवादी केन्द्रबाट अर्थमन्त्री बनेका जनार्दन शर्माले पनि बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेपछि राजीनामा दिएका थिए। एमाले नेता एवं तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङ, माओवादी केन्द्रका नेता एवं तत्कालीन सभामुख कृष्णबहादुर महरा, रक्षामन्त्री हुँदा शरद सिंह भण्डारी सार्वजनिक अभिव्यक्ति र विवादास्पद घटनाका कारण राजीनामा दिन बाध्य भएको घटनालाई स्मरण गरिएका छन्। सत्ताको आडमा शक्तिको दुरुपयोग हुँदा मन्त्रीहरू विवादित बन्ने गरेको कतिपयको बुझाइ छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा भन्छन्,
धेरै समयदेखि नै विवादित हुँदै आउनु भएको छ होइन, प्रत्येक सरकारमा नै विवादित हुने देखिएको छ अहिले आएर। यो भनेको के हो भने हाम्रो लोकतान्त्रिक मूल्य मान्यता, प्रजातान्त्रिक मूल्य मान्यता अनुसार देश चल्न नसकेर हो कि भ्रष्टाचारको परिभाषा आफ्नै भयो। सत्ता भएपछि हामी सबै चिज व्यवस्थापन गर्न सक्छौँ भन्ने जुन अवधारणा एउटा दुःखद अवस्था भएको छ, यसको मूल कारण चाहिँ यही जस्तो लाग्छ मलाई।
पूर्व मन्त्री विजय कुमार गच्छदारमाथि बालुवाटारस्थित ललिता निवासको जग्गा प्रकरणमा संलग्न भएको आरोप लाग्दै आएको छ। यस्तै नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री गोविन्दराज जोशी विरुद्ध पनि भ्रष्टाचार मुद्दा छ। काङ्ग्रेसका नेताहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले र जेपी गुप्ता पनि भ्रष्टाचारमा दोषी ठहर भएका थिए। यसरी शीर्ष तहका मन्त्रीहरू एकपछि अर्को गर्दै विवादमा पर्नुमा मन्त्रालयको शक्तिको दुरुपयोग हुनु मुख्य देखिएको प्रहरी अधिकारीहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्,
प्रहरी अन्तर्गतमा छ, एपीएफ अन्तर्गतमा छ, एनआइडी अन्तर्गतमा छ र इभन जिल्ला प्रशासन कार्यालय नेपालका 37 जिल्लाका त्यो पनि उहाँहरूको अन्तर्गतमा भयो। शक्तिशाली मन्त्रालय हुँदाखेरि विपक्षीहरूको कुरा नसुन्ने, विपक्षीलाई तहलाउने, आफ्नो मान्छेलाई जोगाउने र त्यस्ता ठाउँमा पैसा कमाउने ठाउँ देखे यिनीहरूले र कार्यक्षमता भएका या काम गर्न सक्ने भन्दा पनि यस्ता बेतिथि या जुन उहाँहरूबाट हुने बदमासी छ त्यसलाई सहजीकरण गर्नका लागि त्यस्ता किसिमका व्यक्तिहरू लिएर आउँदाखेरि यस्ता भ्रष्टाचार या यस्ता बेथितिमा चाहिँ मुछेको हुन्छ जस्तो लाग्छ मलाई त।
2070मा गठित सुशील कोइराला नेतृत्वको सरकारमा कृषि मन्त्री हरि पराजुली पनि 2072 असार 15मा धान दिवस मनाउँदा महिलामाथि अशिष्ट व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि विवादमा परेको भोलिपल्टै राजीनामा दिएका थिए। यस्तै 2074मा गठित केपी शर्मा ओली नेतृत्वको सरकारका कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ आफ्नै अभिव्यक्तिका कारण विवादमा आएपछि राजीनामा दिन बाध्य भएका थिए। त्यति मात्र होइन, निर्णय क्षमता कमजोर हुनु र निर्णय प्रक्रियामा बिचौलिया हाबी हुँदा समस्या भएको पूर्व प्रशासकहरू बताउँछन्। विवादमुक्त हुन मन्त्री तथा सार्वजनिक निकायका पदाधिकारीले अपनाउनु पर्ने सजगताबारे पूर्व सचिव उमेश मैनाली भन्छन्,
लिगल एडभाइजरहरूको परामर्श लिनु पर्यो, त्यो भनेको सेक्रेटरीहरू। त्यो गरेन भने ऊ फस्छ। दोस्रो कुरो, कुनै बाहिरिया वा कुनै व्यक्तिगत स्वार्थ भएका व्यक्तिहरूको इन्फ्लुएन्समा निर्णय हुनु भएन, आफ्नो विवेक प्रयोग गर्न सक्नु पर्यो। जब त्यसमा विचलन आउँछ, आफू पनि त्यहाँ लोभिन थाल्छन्, बिचौलियाले खेल्न थाल्छन्, किचन क्याबिनेटले खेल्न थाल्छन् निर्णयमा, र त्यहाँका विधिवत वैधानिक पात्रहरू त्यो मन्त्रालयको संरचनाभित्रका तिनीहरूलाई चाहिँ विश्वासमा लिँदैन भने स्वभावतः दुर्घटनामा पर्छन्।
मुलुकको शासन व्यवस्था शक्ति र पहुँच प्राप्त गर्ने गृह लगायत महत्त्वपूर्ण मन्त्रालयमा दल विशेषले सहभागिताका लागि चाहना राख्नु स्वाभाविक भए पनि त्यसको मर्म अनुसार कार्य सम्पादन हुन सकिरहेको छैन। गलत कार्यका लागि राजनैतिक संलग्नता हुँदा त्यस्तो प्रवृत्ति हट्न नसकेको पूर्व गृहमन्त्री रावल बताउँछन्।
आफ्नो चाहना र सुविधा बमोजिम आफ्ना निकटका मान्छेहरूलाई बचाउने, कतिपय मान्छेहरूसँग बदलाको भावना राखेर क्रियाकलाप गर्ने हामीले देखेकै छौँ। अहिले हाम्रो देशमा जुन किसिमले सरकार सञ्चालन गर्नेहरू र पार्टीको शीर्ष तहमा बस्नेहरूले राजनीतिलाई व्यक्तिगत स्वार्थ पूर्तिको माध्यम जस्तो ठानेका छन्, त्यही प्रवृत्ति र त्यही सोचको कारणले गर्दा व्यक्तिहरूलाई मन लाग्दा संरक्षण गर्ने, मन लाग्दा बचाउने, घटनाक्रमहरूको अपव्याख्या गर्ने, प्रमाणहरू नष्ट गर्ने, यो त यत्र तत्र सर्वत्र देखिएकै छ त।
निर्णय प्रक्रियामा बिचौलिया हाबी हुनु, पारदर्शिताको अभाव र जवाबदेहिता कमजोर हुनु मन्त्रीहरू विवादमा पर्नुका मुख्य कारण देखिएका छन्। यसमाथि उनीहरूको सचिवालयको आर्थिक मामिलामा अतिरिक्त चासो र सक्रियताले पनि मन्त्रीलाई विवादमा तान्ने गरेको छ। मन्त्रीहरू विवादमा परे पनि राजनैतिक संरक्षणका आधारमा छानबिन भएको पाइँदैन भने समयक्रममा विषय ओझेलमा पर्दै आएका छन्। कतिपय नेताले मन्त्री हुँदा आफ्नो विषयमा विवाद आउँदा राजीनामा दिएर नैतिकता प्रदर्शन गरेको भन्दै प्रशंसा पनि हुने गरेको छ। त्यसको एक उदाहरण हुन् तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत। डाक्टर महतले 2053 सालमा विदेशी बैंकमा खाता राखेको भन्दै विपक्षीको माग अनुसार राजीनामा दिएका थिए। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
सर्वोच्च अदालतले माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्वसभामुख अग्निप्रसाद सापकोटा विरुद्ध ज्यान मुद्दामा उत्प्रेषण आदेश जारी गरेको छ। सर्वोच्चको आदेशसँगै सापकोटा विरुद्धको मुद्दामा अनुसन्धान हुने भएको छ। संवैधानिक इजलासले सापकोटा विरुद्ध 14 वर्ष पुरानो रिटमा सुनवाई गर्दै ज्यान मुद्दामा अनुसन्धान गर्न सरकारलाई भनेको हो। सर्वोच्चले सापकोटा विरुद्ध परेको किटानी जाहेरीमा फौजदारी अनुसन्धान गर्न आदेश जारी गरेको छ। सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामाको हत्या गरेको आरोप छ। अर्जुनकी श्रीमती पूर्णिमाया लामाले सापकोटा विरुद्ध जिल्ला प्रहरी कार्यालय काभ्रेमा दिएको किटानी जाहेरीमाथि अनुसन्धान सुरु गराई पाऊँ भनी सर्वोच्चमा 13 वर्षअघि अर्को रिट दायर गर्नुभएको थियो। त्यस्तै सापकोटा विरुद्ध मुद्दा चलाउन माग गर्दै 2072मा सुशील प्याकुरेल लगायत मानवाधिकारवादीहरूले सर्वोच्चमा अर्को निवेदन दायर गरेका थिए। सर्वोच्चले यी तीन रिटमाथि सुनवाई गर्दै सापकोटा विरुद्ध अनुसन्धान गर्ने आदेश दिएको हो। सर्वोच्चले पूर्णमाया लामाद्वारा दायर रिट जारी गरेको हो भने पत्रकार कनक मणि दीक्षितको रिटमा माग दाबी नपुग्ने र प्याकुरेलको रिट खारेज हुने निर्णय गरेको छ।
गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणबारे संसदमै जवाफ दिने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भिजिट भिजा प्रकरणबारे गृहमन्त्री लेखकसँग प्रश्न गरेका थिए। गृहमन्त्री लेखकले समितिमा जवाफ दिँदा सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गर्नुभएको हो। अर्को प्रसंगमा गृहमन्त्री लेखकले राजतन्त्र पक्षधर नेताहरूका लागि खटाइएका सुरक्षाकर्मी फिर्ता बोलाइएको सन्दर्भमा उनीहरूले आन्दोलन गर्न छोडेपछि सुरक्षाकर्मी पुनः खटाइने जवाफ दिनुभएको छ। सरकारले केही दिन अघि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही सहितका राप्रपा नेताहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाएको थियो। यसैबीच दलहरूबीच सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ।
सर्वोच्च अदालतले सार्वजनिक यातायातको क्षेत्रमा हडताल नगर्न यातायात व्यवसायीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले अल्पकालीन आदेश दिँदै त्यसलाई निरन्तरता दिने वा नदिने बारे छलफल गर्नका लागि दुवै पक्षलाई बोलाएको छ। अधिवक्ता विमल पोखरेलले यातायात हडतालले नागरिकको मौलिक हक हनन भएको भन्दै सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। यातायात व्यवसायीहरूले भने हिजो नै हडताल स्थगन गरेका छन्।
नेपाल शिक्षक महासंघले सरकारसँग भएका सहमति कार्यान्वयनमा पहल बढाउन राजनैतिक दलका शीर्ष नेताहरूसँग भेट सुरु गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार सोही क्रममा महासंघका प्रतिनिधिले नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कासँग भेट गरेको बताउनुभयो। यस्तै अन्य दलका शीर्ष नेतालाई पनि भेटेर पहल बढाउन आग्रह गर्ने उहाँले बताउनुभयो। झण्डै एक महिनाको आन्दोलन पश्चात सरकार र महासंघबीच 6 बुँदे सहमति भएको थियो। सो सहमतिलाई आधार बनाएर विद्यालय शिक्षा विधेयकमाथि सहमति जुटाएर समितिले गठन गरेको उपसमितिले प्रतिवेदन बुझाइसकेको छ। उपसमितिले समितिलाई बुझाएको प्रतिवेदनमा महासंघले भने आपत्ति जनाएको छ। सरकारले र महासंघबीच असार 15 गते विधेयक पारित गर्ने सहमति भए बमोजिम सरकारले काम अघि बढाएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले जानकारी दिनुभयो।
सरकारले आज विविध कार्यक्रम गरी जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाएको छ। विक्रमसम्म 2063 जेठ 21 गते सरकारले मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिनको सम्झनामा प्रत्येक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउन थालिएको हो। दिवसले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा जातीय आधारमा हुने सबै प्रकारका विभेद तथा उत्पीडनको अन्त्यका लागि महत्त्वपूर्ण आधार निर्माण गर्न प्रेरणा दिने विश्वास गरिएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिन पर्ने बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे 6 महिने निलम्बनमा परेसँगै विष्णुप्रसाद जोशीले सो जिम्मेवारी सम्हाल्नु भएको छ। 32 वर्षअघि महानगर सेवामा प्रवेश गरेका जोशीले यसअघि विपद व्यवस्थापन र महानगर प्रहरी प्रमुख भएर पनि जिम्मेवारी सम्हालिसक्नु भएको छ। निमित्त नगर प्रहरी प्रमुख जोशीले कानून बमोजिम तोकिएको अधिकार क्षेत्र प्रयोग गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउन खोजेको विषयमा पाण्डेलाई यसअघि 7 बुँदे स्पष्टीकरण सोधिएको थियो। त्यस लगतै पाण्डे निलम्बनमा पर्नुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई पीडितलाई केन्द्रमा राखेर निष्कर्षमा लाने विषयमा सरकारले सहयोग गर्ने बताउनु भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका नवनियुक्त पदाधिकारीको परिचयात्मक छलफलमा प्रधानमन्त्री ओलीले कुनै पनि काममा सरकारको दबाव र हस्तक्षेप नहुने स्पष्ट पार्नुभयो। कसैको दबावमा नपर्न स्वतन्त्र, निष्पक्ष र निडरताका साथ काम गर्न पनि उहाँले आग्रह गर्नुभयो। छलफलमा आयोगका पदाधिकारीले आफूहरू नियुक्त भएपछि थप उजुरीका लागि सूचना प्रवाह लगायत थालिएका काम, देखिएका चुनौती, बजेट र पूर्वाधारका लागि सरकारसँगका अपेक्षाबारे प्रस्तुति गरेका थिए।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष 2081-82 को वैशाख महिनासम्ममा काकडभिट्टा हुँदै बंगलादेशबाट 4 अर्ब 75 करोड रुपियाँभन्दा बढीको माल सामान आयात भएको छ। नेपालबाट भने 35 करोड 62 लाख रुपियाँभन्दा बढीको सामान बंगलादेश निर्यात भएका छन्। काकडभिट्टा स्थित नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड शाखा कार्यालय प्रमुख सुभाष पाण्डेका अनुसार बंगलादेशबाट सबैभन्दा धेरै 1 अर्ब 78 करोड 42 लाख बराबरको अप्रशोधित जुट नेपाल भित्रिएको छ। यसैगरी आयात भएका अन्य वस्तुमा ब्याट्री, विद्युतीय उपकरण, औषधि, आलु, paper glass, food and beverage लगायत छन्।
सरकारले समावेशी श्रम बजार बनाउने गरी श्रम नीतिलाई प्राथमिकतामा दिई कार्यान्वयन गर्ने भन्दै अन्तर्राष्ट्रिय समुदाय समक्ष प्रतिबद्धता जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव कृष्णहरि पुष्करले जेनेभामा आयोजित अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 113औं सत्रमा नेपालको तर्फबाट धारणा राख्दै समावेशी श्रम बजार बनाउने नीतिहरूको प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। समावेशी र न्यायपूर्ण श्रम बजार बनाउन योगदानमा आधारित सामाजिक सुरक्षाको दायराभित्र औपचारिक र अनौपचारिक क्षेत्रका सबै श्रमिकलाई समेटिएको उहाँको भनाइ थियो।
विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको भारतले 16 वर्षको अन्तरालपछि जनगणना गर्ने तयारी गरेको छ। भारतले सन् 2027 मार्च 1 देखि जनगणना गर्न लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जनगणना दुई चरणमा हुनेछ। जनगणनासँगै लामो समयदेखि विवादित रहँदै आएको जातिगत गणना पनि गरिने भएको छ। प्रमुख विपक्षी दल भारतीय राष्ट्रिय कङ्ग्रेसले लामो समयदेखि जातिगत गणना गर्न सरकारलाई दबाव दिँदै आएको थियो। यस्तै पहाडी राज्यहरू लद्दाख, जम्मू कश्मीर, उत्तराखण्ड र हिमाचल प्रदेशमा भने जनगणना यही वर्ष हुनेछ। ती राज्यहरूमा आगामी अक्टोबर 1 मा गणना सुरु गरिने बताइएको छ। यसअघि सन् 2011मा भारतमा राष्ट्रव्यापी जनगणना भएको थियो। त्यसपछि सन् 2021मा जनगणनाका लागि प्रस्ताव भए पनि कोभिड-19 को महामारीका कारण स्थगित भएको थियो।
दक्षिण कोरियाको नयाँ राष्ट्रपतिमा लिबरल पार्टीका ली जय म्युङ निर्वाचित हुनुभएको छ। ली 49.42% मतसहित राष्ट्रपतिमा विजयी हुनुभएको हो। पूर्व मानवाधिकार कर्मी समेत रहेका ली सन् 1997 पछि सबैभन्दा धेरै मतसहित विजयी हुने पहिलो राष्ट्रपति बन्नुभएको छ। उहाँका प्रतिस्पर्धी एवं कन्जर्भेटिभ पार्टीका नेता किम मुन सुको 41.15% मत आएको रोइटर्सले जनाएको छ। यसअघिका राष्ट्रपति युन सुक योलले सैनिक शासन लगाउने असफल प्रयास गरेसँगै उहाँलाई अदालतले दोषी ठहर गरेको थियो। अदालतको आदेशअनुसार उहाँ अहिले कानुनी सजाय भोगिरहनु भएको छ।
जापानमा जन्मदर र प्रजनन दर 9 वर्षदेखि लगातार घट्दो क्रममा रहेको छ। त्यहाँको स्वास्थ्य, श्रम तथा कल्याणकारी मन्त्रालयका अनुसार जन्मदर संख्या सन् 2024मा पहिलो पटक 7 लाख भन्दा तल झरेर 6,86,061 पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 5.7% खुम्चिएको हो। यस्तै कुल प्रजनन दर एक महिलाले आफ्नो जीवनकालमा जन्माउने बच्चाहरूको औसत संख्या पनि सन् 2023मा 1.20बाट झरेर 1.15मा खुम्चिएको छ। सरकारी तथ्याङ्क अनुसार निरन्तर ढिलो विवाह गर्नु र ढिलो बच्चा जन्माउनुलाई यसको कारणको रूपमा औँल्याइएको छ। जापानको जन्मदर घट्दै गएको अवस्थामा अहिले सरकारी अनुमानभन्दा 15 वर्ष अगाडि सरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले आफ्नो दोस्रो खेलमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ। स्कटल्यान्डको डन्डीमा जारी खेलमा टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्ड्सले यो समाचार तयार पार्दासम्म 42 ओभरको खेल सकिँदा 7 विकेटको क्षतिमा 179 रन जोडेको छ। नेपालले टोलीमा आज एक परिवर्तन गरेको छ। नेपालले तीव्र गतिका बलर रिजन ढकालको स्थानमा स्पिनर ललित नारायण राजवंशीलाई स्थान दिएको छ। यसअघि नेपालले सिरिजको पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। एक दिवसीय खेलमा नेपाल र नेदरल्यान्ड्सबीच अहिलेसम्म 5वटा खेल भएका छन्, जसमा नेदरल्यान्ड्सले 3 खेल जितेको छ भने 2 खेलमा नेपाल विजयी भएको छ।
नेपाल नम्बर 1 गल्फर सद्भाव आचार्यले आज गोकर्ण गल्फ क्लबमा नयाँ कोर्स रेकर्ड बनाएका छन्। 11औं नेपाल एमेच्योर ओपन गल्फ च्याम्पियनसिपको दोस्रो दिन आज 12 अन्डर 60को अविश्वसनीय स्कोरमा उनले रेकर्ड बनाएका हुन्। उनले प्रोफेसनल गल्फर शुक्रबहादुर राईको नाममा रहेको 11 अन्डर 61को रेकर्ड तोडेका हुन्। शुक्रले सन् 2023को सूर्य नेपाल सेन्ट्रल ओपनमा सो रेकर्ड बनाएका थिए। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।